हेलो गाइज, के छ होला? सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ होइन। आज तपाईँको माझमा नयाँ उपस्थित लिएर भेटिसकेका छौँ। आज मेरो साथमा हुनुहुन्छ रबिन होइन। आज उहाँले र्याप हान्दै हुनुहुन्छ भाइले। कस्तो छ सुनेर प्रतिक्रिया अनि साथ दिनु होला, लाइक कमेन्ट सेयर गर्न एकदम नबिर्सिनु होला। गीत सुरुबाटै सुरु गरौँ न त, रोक त।
आमाले भन्छन् बाबु के छ तेरो हाल खबर, या बाउले भन्छ छोरो के गर्दैछस् आजकल। हे दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। केही पनि गर्दिनँ म यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु, ज्याक स्याक तान्छु अनि जोइन सोइन खान्छु, किन होला म आजकल एकदमै साइको भएको छु। केटाहरू बट्टी लिएर बट्टीतिर जान्छु, दिनभरि बट्टीको चार्जमा, या दिनभरि बट्टीको चार्जमा, छैन केही अप्सन, दिक्का मेरो जक्सन, दिक्का र ब्याग मेरो हातमा, या दिक्का र ब्याग मेरो हातमा, जसले पनि खान्छु अहिले पनि तान्छु, मरेर जानु छ लासमा, या एक दिन मरेर जानु छ लासमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाँजाको बासना। ए जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, अझै बोल्न खोज्दै बिग्दैन मेरो भोलि पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गए, तर बाले भएन एक्लै बसिदिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, या ओ आमाले भन्छ बाबु के छ तेरो हाल खबर, या ओ। घरबाट धेरै टाढा छु आज म हुसिया कुकुर झैँ छाडा छु, सामान उठाउनले पिर्लेसँग अनि पुग्ने गर्छु म टाढा छु, अनि ज्यापमा फर्किन्छु है बाटैमा हल्ला गरिदिन्छु, मुख झारिदिन्छु रन्डीको बान डन्ठेसँगै झर्किन्छु, अनि समाउँछ मलाई ज्याप गोदै खान्छु मैले भ्यास भुस, मलाई केशवले चौकिया लगेर हान्छ टाउकै टाउकोमा ड्यामडुम, तर मेरो यस्तै हो खोइ गुज्रेको म 3 वर्ष रियाब छिरे तर खोइ सुध्रेको ह। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएको छ, कसरी बुझामा आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ, तिमी करन्छ त्यसपछि पारो तातो, तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ, त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आश छ त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, या ओ आमाले भन्छ बाबु के छ तेरो हाल खबर, या दाइले भन्छ छोरो।